भने जस्तै अहिले जुन प्रहरी चाहिँ नि हाम्रो आइजिपी साहबकै चाहिँ नामहरू चाहिँ जोडियो अपहरणमा भन्ने कुराहरू, अब त्यो तथ्यगत कुराहरू मलाई चाहिँ डिटेल त थाहा छैन, मैले पनि केही मिडियाहरूमा सुनेको छु।
आइजिबी तर आयो भनेर उहाँले म पनि गएको हो भन्नुभयो नि त, फेरि
तर होइन, त्यसैले मैले भने नि प्रहरीको नाम चाहिँ नि राखिसकेपछि त्यस्ता गलत काममा चाहिँ कोही पनि संलग्न हुनु हुँदैन, कोही पनि संलग्न हुनु हुँदैन।
मुसियो नि त।
मैले भने किनभने त्यसको पछाडि प्रहरी छ, प्रहरी किन बदनाम भयो? मा वा कसैले चाहिँ नि केही भन्दैमा चाहिँ हामी कसैलाई चाहिँ नि तुरुन्तै परिवर्तन गर्दैनौँ, होइन। हामीसँग कारण छ, उसले कामको चाहिँ नि प्रदर्शन राम्रो गर्न सकेन वा कुनै किसिमको गलत कामहरू गरेछ भने त्यो कुनै पनि समयमा चाहिँ नि हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ। गर्ने कुनै प्रहरी कर्मचारीले उत्कृष्ट तरिकाले काम गरिरहेका छन् भने त्यसलाई परिवर्तन गर्ने जुन पहिलाको जुन त्यस्ता छ त्यसलाई चाहिँ ब्रेक गर्छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत। पृथक सोच भिन्न अभियान, स्थानीयता हाम्रो पहिचान, यो हो सौरा अनलाइन टिभी र सुनौ श्रृङ्खलाहरू र कुराकानीको सन्दर्भलाई भने हामी एकसाथ लिएर आएका छौँ।
विविध
कोरोनाको कहर यति बेला जर्जर बनेको छ, कोरोना त्रास यति बेला मुलुकभर रहेको छ भने दुई देश छिमेकी राष्ट्र चीनबाट फैलिएको कोरोनाको कहर यति बेला छिमेकी राष्ट्र भारतमा आएको छ र यसका कारण पनि यो सन्तास अलि बढी बढेको छ र मुलुकमा अहिले पछिल्लो समय प्रदेश प्रहरी प्रमुखविहीन बनेको सातवटै प्रदेशमा यति बेला भर्खर मात्र नेपाल सरकारले डिआइजीमा बढुवा गरेर सबैतिर प्रहरी प्रमुखको प्रदेश प्रहरी प्रमुखको पदस्थापन गरेको छ। र यही सन्दर्भमा आज हामी वागमती प्रदेशमा रहेका छौँ र वागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ वसन्त लामा। उहाँसँगको आजको यो कुराकानी क्रम जोड्नेछौँ र म उहाँलाई स्वागत पनि गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस् त सबैलाई नमस्कार, धन्यवाद छ।
कोरोना कहर बीच आउनु भएको छ, धेरै कार्यालयमा प्रमुख भएर जानुभयो, विभाग अन्तर्गत पनि विभिन्न निकायमा बस्नुभयो। कोरोना कहरको बिचमा वागमती प्रदेशको प्रमुख भएर आउँदा कस्तो अनुभूति हुँदो रहेछ?
होइन, यो थप चुनौतीको समय सन्दर्भमा म यहाँ आइपुगेको छु, होइन। एउटा वागमती प्रदेश त्यसै पनि अत्यन्तै संवेदनशील यो प्रदेश हो, होइन। यसले आफ्ना प्रदेशमा राख्ने शान्ति सुरक्षा, अपराध अनुसन्धान, नियन्त्रणका कुराहरू त अत्यन्त भनौँ न अन्य प्रदेशभन्दा पनि यो अलि सेन्सिटिभ छ। त्यसमा पनि अहिले विश्वव्यापी रूपमा फैलिएको र नेपाललाई पनि यसले प्रभावित पारेको कोरोना सङ्क्रमणको समयमा म यहाँ आइपुगेको छु एउटा प्रदेश प्रमुखको हैसियतले। अब यो चुनौती छ, यो चुनौती सामना गर्दै राष्ट्रले जुन अभियान लिएको छ, होइन, यो कोरोना सङ्क्रमण, यो कोरोनालाई नियन्त्रण गर्न, त्यसमा यो वागमती प्रदेशले पूर्ण सहयोग साथ मेरो प्रहरीले सहयोग साथ गरेर राष्ट्रको यो कोरोना निर्मूल गर्ने अभियानमा हामी सामेल हुन्छौँ।
अब तपाईँ आइराख्दाखेरि के पाउनुभयो, खास ठ्याक्कै के छ कोरोनाको अवस्था, तपाईँले के बुझ्नुभयो तपाईँ जब कार्यालयमा आएर आफ्नो कमान्ड नेतृत्व सम्हालिसकेको अवस्थामा?
होइन, यो प्रदेशको कुरा गर्नुहुन्छ भने समग्र नेपालको हकमा केही सङ्ख्या बढेकै हो, होइन। खास गरी उदयपुरमा एकपटक 12 र क्रमशः चाहिँ देख्दै गइसकेपछि सङ्ख्यात्मक रूपमा कोरोनाको नेपालमा सङ्क्रमित सङ्ख्या बढेकै हो। तर वागमती प्रदेशको कुरा गर्नुहुन्छ भने अहिलेसम्म त्यस्तो भयावह अवस्थाहरू छैन। केही सङ्क्रमितहरू देखिए, नदेखिएका पनि होइनन्। तपाईँले अघि प्रारम्भमा भने जस्तै दुईजना चितवनमा सङ्क्रमित थिए, एकजना भर्खर मात्रै निको भएर फर्कने अवस्थामा हुनुहुन्छ भन्दाखेरि एकजना छन्, होइन। त्यसैले समग्र वागमती अवस्थामा, वागमती अञ्चलमा यो कोरोनाको स्थिति त्यस्तो एकदमै नाजुक भइसकेको अवस्थाहरू त होइन। तर यो रुटहरू भएको कारणले गर्दाखेरि इन्डियासँग जोडेको, चाइनासँग पनि जोडेको, होइन, र नेपालकै विभिन्न ठाउँहरूका मान्छेहरू यो ठाउँबाट भएर आवाजात गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि समयमा यो पूर्ण सुरक्षित छ भनेर चाहिँ हामीले किटानका साथ भन्न सक्ने अवस्था चाहिँ छैन।
अब यो तपाईँले भनिराख्दा आम रूपमा तपाईँ आउनुभन्दा अगाडि पनि यहाँ यो कार्यालय अन्तर्गत भएका गतिविधिहरूलाई निहाल्नु पनि भयो होला, त्यो कस्तो पाउनुभयो र तपाईँकै सुरक्षाकर्मीको सुरक्षाका लागि पनि अब के कस्तो प्रबन्ध गर्नु छ, हिजो के थियो र अब के गर्नु छ र त्यसलाई कसरी मूल्याङ्कन गर्नुभयो तपाईँ आइराख्दाखेरि यो छोटो अवधिमा ठ्याक्कै हामीले भन्नुपर्दाखेरि चाहिँ?
होइन, के छ भने वागमती प्रदेशमा आउनुभन्दा अगाडि पनि यहाँका प्रदेशमा रहेका प्रहरीहरूले राम्रै काम गरिरहेका छन्, होइन। त्यस्तो किसिमको कुनै समस्याहरू यो प्रदेशमा देखिएको छैन।
र जहाँसम्म अब तपाईँले भन्नुभयो म आइसकेपछि खास गरी कोरोना सङ्क्रमण र त्यसमा पनि नेपाल प्रहरी फ्रन्टलाइनमा काम गर्ने एउटा सङ्गठन वा एउटा चाहिँ प्रहरी भएको कारणले गर्दाखेरि सङ्क्रमणले पुलिस वा कुनै नागरिक भनेर त छुट्याउँदैन। त्यस कारणले प्रहरी पनि सङ्क्रमण र जोखिममा त छ, तर पनि हामी जोखिममा रहे तापनि नेपाल प्रहरी जहिले पनि ती जोखिमहरूमै रहेर काम गरेका हुन्।
छुट्याउँदैन। हजुर,
त्यस कारणले हामी हाम्रा ज्यानहरूभन्दा होइन, हाम्रा पीडाहरूभन्दा पनि हामी अर्काको पीडालाई चाहिँ कसरी निर्मूल पार्न सक्छौँ भनेर हामी कार्यरत छौँ।
जनताका पीडा,
हाम्रा मान्छेहरू पनि विभिन्न पीडामा नपरेका होइनन् होइन। त्यस कारणले यसमा हामी अत्यन्तै सतर्क छौँ, सजग छौँ, फिल्डमा खटिनै पर्छौँ, खट्छौँ, हामी पछाडि हट्दैनौँ, अझ सक्रिय भएर लाग्छौँ। त्यसैले म आएको भोलिपल्टै मैले यस प्रदेश अन्तर्गत रहेका 10वटा जिल्ला इन्चार्ज, तालिम केन्द्रका समादेशक र हाम्रो ट्राफिकको इन्चार्जलाई अनलाइनमा ल्याएर भिडियो कन्फरेन्स मार्फत विशेष त मैले अहिलेको हाम्रो प्रायोरिटी होइन, अहिलेको राष्ट्रको प्रायोरिटी भनेको कोरोनासँग सम्बन्धित
यसको विरुद्ध लड्ने नै हो, केन्द्रित हुन्छौँ।
मुद्दामा नै हामी चाहिँ नि केन्द्रित हुने हो। त्यस कारणले यसमा अझ हामीले सशक्त साथ लाग्ने होइन, अहिले हाम्रो प्रयास र राष्ट्रले गरेको प्रयासले कारणले गर्दाखेरि पनि हामीले यसलाई जसरी यो इन्डियामा अहिले देखिरहेको छ त्यस्तो किसिमको अवस्था हामी कहाँ त छैन, तर हामी ढुक्क हुने अवस्थाहरू चाहिँ छैन। त्यस कारणले हाम्रो जति सक्रियता राम्रो हुन्छ होइन, राष्ट्रले जति राम्रो सक्रियता का साथ यसका विरुद्धमा चाहिँ आफ्ना कार्यहरू अगाडि बढाउँछन्, यसलाई हामीले निश्चित पार्न सक्छौँ। त्यसैले अबका दिनहरूमा हाम्रो सक्रियता अझ सशक्त हुनुपर्छ होइन। त्यसरी नै तपाईँहरू पनि क्रियाशील राख्नुहोस्। तपाईँहरूलाई के कस्तो किसिमको सपोर्ट चाहिन्छ त्यसको लागि म एउटा यो प्रदेश प्रमुखको हैसियतले तपाईँहरूलाई निश्चित रूपमा चाहिँ ती तपाईँलाई चाहिने सपोर्टहरू म प्रदान गर्छु। र अर्को कुरो के हो भने हामी फिल्डमा बसेर काम गर्ने भएको कारणले गर्दाखेरि हामीलाई जोखिम बढी छ। त्यस कारणले जोखिमबाट सुरक्षित हुँदै जुन हामीले जोखिम सुरक्षाका चाहिँ गाइडलाइन्सहरू छ त्यसलाई चाहिँ पालना गर्दै मास्कका कुराहरू भए, पन्जाका कुराहरू भए, सेनिटाइजरका कुराहरू गरे, सोसियल डिस्टेन्सका कुराहरू हो, त्यसलाई पनि मेन्टेन गर्दै आफूसँग भएका इक्विपमेन्टहरूको उपयोग गर्दै कार्यक्षेत्रमा लैजानु भनेर चाहिँ मैले भिडियो कन्फरेन्स मार्फत आउने दिनको भोलिपल्ट नै सबै इन्चार्जहरूले भनिसकेको अवस्था छ।
अब तपाईँले यो भनिराख्दा तपाईँको यो प्रदेश यस्तो एउटा प्रदेश हो जो दुई देशको तरुल भने जस्तै मित्र राष्ट्र दुई, भारत र सीमा चीन दुइटैको सीमा नाका पनि जोडिन्छ। एकातिर आएर सोमेश्वर गढी, यता बाँदरझुला साइड रहेको छ भने यता वाल्मीकि रहेको छ अर्कोपट्टि भने उतापट्टि लिएर गएर सिन्धुपाल्चोक र रसुवाको नाका पर्छ, तातोपानी नाका पनि पर्छ। अब यी नाकाहरूमा जुन यता एकापट्टिबाट त सामानहरू पनि ल्याउने कुरा भइरहेको छ चिनको तर्फबाट भने अर्कोतर्फ जर्जर अवस्था छ। अब त्यो खुल्ला सिमाना पनि छ दक्षिणतिरको आउने भने अहिले हामीले झट्टो हेर्दाखेरि त्यहाँ केही समय अगाडि तपाईँकै कार्यालयमा रहनुभएका निमित्त प्रमुख हुनुहुन्थ्यो, उहाँसँगै हामी त्यहाँ स्थलगत रूपमा पनि पुगेका थियौँ। अब त्यसतर्फ सीमा बिचको त्यो दूरी र त्यसलाई हाई अलर्टमा राख्न चाहिँ के कस्ता कदमहरू चालिनेछ?
होइन, सीमा सुरक्षाको सम्बन्धमा राष्ट्र संवेदनशील छ र एउटा सुरक्षाको निकाय भएको कारणले गर्दाखेरि ती संवेदनशीलतालाई चाहिँ नि ध्यानमा राखेर हाम्रा प्रहरीको परिचालन गर्छौँ। तपाईँले भने जस्तै यो प्रदेश उत्तरमा चीनसँग पनि जोडिएको छ र दक्षिणमा भारतसँग पनि जोडिएको अवस्थाहरू हो। र अहिले तत्कालमा हेर्ने हो भने खास गरी दक्षिण क्षेत्र हाम्रो ओपन बोर्डर छ होइन। ओपन बोर्डर भएको कारणले गर्दाखेरि मान्छेको आवजातहरू हुनु भइरहेका छन्। त्यस कारणले अहिलेको अवस्थामा अब ती त्यहाँ भएका बोर्डर पिलरहरू भए, त्यसका सुरक्षाका कुराहरू भए, काउन्टर पार्टहरूसँग चाहिँ नि समन्वय गर्ने समन्वय भए, सुरक्षाका कुराहरू भए, आफ्नै आन्तरिक चाहिँ नि विभिन्न सुरक्षाका निकायहरू नेपाल के अरे नेपाली सेना होइन र सशस्त्र प्रहरीसँग कोअर्डिनेसनका अनुसन्धानसँगको गर्ने कोअर्डिनेसन र चाहिँ कोअर्डिनेसनका साथ चाहिँ सीमा सुरक्षामा खटिने कुराहरू एउटा पाटो छँदैछन् जुन पहिला पनि भइरहेका छन्।
सशस्त्र प्रहरी अनुसन्धान टोली पनि छ, त्यसलाई निरन्तरता हुन्छ।
निरन्तरता होइन, अझ सशक्त साथ अगाडि बढाउँछौँ हामीले। त्यहाँ केही हामीले अझ थप गर्नुपर्ने छ र त्यसमा नेपाल प्रहरीको भूमिकाहरू चाहिँ नि देखिन्छन् वा अन्य कसैको देखिन्छ भने हामी कोअर्डिनेसन रूपमा चाहिँ ती कामहरू चाहिँ गर्छौँ। त्यो म आइसकेपछि अहिले मैले तत्काललाई ती कोअर्डिनेसन बैठकहरू बस्न पाएका छैनन्, हाम्रा सहयोगी सुरक्षा निकायहरूका प्रमुखसँग भेट्न पाइएका छैनन्, ती कुराहरू त्यसरी नै जान्छन्। र जहाँसम्म ओपन बोर्डरको कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो कोरोना सङ्क्रमितहरू खास गरी इन्डियामा अहिले यसको अवस्था अलि भयावह हुँदै गइरहेको स्थितिलाई हेर्दाखेरि त्यहाँबाट नेपाल प्रवेश गरिकन हाम्रा नागरिकहरूमा पनि ती सङ्क्रमण फैलाउन सक्छ कि भन्ने कुरालाई चाहिँ नि हामीले अत्यन्तै गम्भीरताका साथ लिएका छौँ। म आउने बित्तिकै त्यहाँको अवस्था के छ, स्थिति के छ, मान्छेहरू कसरी आवजावत गरिरहेका छन्, त्यहाँ हाम्रो चाहिँ नि कर्टेन गर्ने सिस्टम के छ भन्ने सन्दर्भमा मैले त्यो जिल्ला हेर्ने जिल्लाका प्रमुख चितवनलाई को जिल्ला प्रमुखसँग चाहिँ मैले कुराहरू गरेको थिएँ। उहाँले चाहिँ होइन अहिले एकदमै ठिक छ, हामीले कर्टेन गरेर आएका छौँ। खास गरी त्यहाँ चाहिँ नि सशस्त्रको पनि चाहिँ नि एउटा युनिट छ र त्यसबाहेक हाम्रो नेपाली सेनाको पनि युनिट भएको कारणले गर्दाखेरि हामी कोअर्डिनेट रूपमा काम गरेका छौँ। ओपनली कोही पनि आउन सक्ने अवस्थाहरू चाहिँ छैन, तर पनि कोही मान्छे आयो भने तिनीहरूलाई हामीले निगरानीमा राखेर आवश्यक सुरक्षाका अपनाएर चाहिँ ल्याउने गरेका छौँ भन्ने कुराहरू प्रारम्भिक जानकारी उहाँबाट पाइसकेको हो मैले अवस्था। अब वास्तवमै फिल्डमा के छ भन्ने किसिमको स्थिति बुझ्नको लागि त म आफै पनि त्यहाँ जानुपर्छ। म जान्छु, चाँडै नै म त्यहाँ जान्छु र त्यहाँ यदि केही भलनरेबिलिटीहरू छन्, केही सुधार गर्नुपर्ने कुराहरू छन्, पक्कै पनि सुधार गर्नेछु।
अब जस्तो भनौँ यो कोरोना कहर बिच आइसकेपछि हामीले बुझ्न सक्छौँ कतै मनकारी प्रहरी देखिए, कतै अलिकति आम साधारण नागरिकलाई दुःख दिने खालको पनि देखियो।
हजुर
अझ भनौँ उनीहरूले गर्ने व्यवहार कहीँ कतै अलिक अमानवीय पनि देखिए।
हजुर
र अर्कोतर्फ लकडाउनको बेला धेरै पैदल यात्रीहरू बाटोमा एउटा हिँड्नुपर्ने र पछिल्लो समय त धेरै सामाजिक सञ्जाल लगायत टिका टिप्पणी भइसकेपछि त्यहाँ मनकारी प्रहरीहरू पनि देखिए।
हजुर।
अब यो बिचमा मनकारीलाई के हुन्छ र ती अलिकति अमानवीय गर्नेलाई के हुन्छ, त्यो खालको देखिँदैन नि। यो कहरको बिचमा पनि काम गरेकोलाई त राम्रो गरेकोलाई त हामी राम्रो भन्न सक्छौँ होला, नराम्रो गरेकोलाई कारवाही गर्छौँ भन्न सकिन्छ होला नि। त्यो हुन्छ कि हुँदैन, के हुन्छ ठ्याक्कै तपाईँको कमान्डिङमा चाहिँ?
होइन, यसमा त स्पष्ट जवाब छ। जसले राम्रो गर्छ त्यसलाई प्रोत्साहित गर्ने र जसले चाहिँ नराम्रो गर्छ वा राम्रो गर्ने प्रयास गर्दैन वा सेवा गर्छु भनेर चाहिँ दुःख दिने काम गर्छ भने ती दण्डित हुन्छन्, त्यो त स्पष्ट छ होइन। र त्यसमा मैले पनि गर्ने त्यही हो। र तपाईँले भने जस्तै अहिलेको सन्दर्भमा एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। खास गरी हामी यो जोखिमको अवस्थामा फिल्डमा खटिएको चाहिँ देखेर हामीलाई अहिले नागरिकबाट अत्यन्तै पोजिटिभ रेस्पोन्स आइरहेका छन् होइन। हाम्रा चाहिँ अस्ति मात्र पनि एउटा सहयोगका पुलिसको सहयोगको कुराहरू पनि आएका थिए, त्यसमा जनताहरूले चाहिँ कति कुराहरू निकाले। यी भनेको हामीप्रति जनताले देखाएको सद्भाव हो। त्यस कारणले यो हो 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 दिइरहेका छन्।
प्रहरीलाई बचाउनुपर्छ भनेर मास्क लगायत पानी लगायत अन्य सामग्रीहरू, खाद्यान्न लगायतका सामग्रीहरू पनि सहयोग आइराखेका छन्।
त्यस कारणले चाहिँ अहिलेको समयमा हामीले हाम्रा व्यवहारहरूलाई अझ उत्कृष्ट गर्दै लैजाने हो। तपाईँले भन्यो नि सहयोग गर्ने, सहयोग कहिले गर्ने भन्दाखेरि अहिले सहयोग गर्ने अवस्था छ नि त होइन। तपाईँले भने जस्तै खाना पाएका छैनन्, हामीले म्यानेज गरिदिन सक्छौँ, हामीले दिन सक्दैनौँ, हाम्रो खल्तीमा नहोला, हामीसँग भएका त्यस्ता यथेष्ट पैसा नहोला, तर त्यो म्यानेज गर्न सक्ने अवस्था हामीसँग छ, एउटा कुरा। अर्को कुरो बाटोमा हिँडिरहेका छन् होइन, हिँडिरहेका छन्, गन्तव्य पुग्नको लागि चाहिँ शास्ति बेहोरेका छन् भने हामीले तिनीहरूलाई चाहिँ सहयोग गरिदिने हो। त्यसकारण चाहिँ अहिले हाम्रा कामहरू अझ उत्कृष्ट तरिकाले खास गरी व्यवहारको सन्दर्भमा देखिनुपर्छ। र मैले स्पष्ट आउने बित्तिकै पनि निर्देशन दिइसकेको छु, हाम्रा व्यवहारहरू अहिले एकदमै संयमित हुनुपर्छ, सहयोगी हुनुपर्छ र बढीभन्दा बढी चाहिँ नि जनतालाई, नागरिकहरूलाई सेवा गर्ने किसिमको सेवामुखी हुनुपर्छ। त्यस कारणले यो हाम्रो लागि अवसर हो, च्यालेन्ज हो। च्यालेन्ज त छँदैछ होइन, हामी जोखिममा काम गरेका छौँ होइन, हामी फिल्डमा चाहिँ मरिमरि काम गरेका छौँ। अहिले बिदाको समय छैन, बिदा हामी जान पाइरहेका छैनौँ, हाम्रो परिवारसँग भेट्न पाइरहेका छैनौँ। तर यो चुनौती भए पनि हाम्रो लागि अवसरको कुराहरू हो, किनभने यो अवसरमा हामीले जनताको मन जित्न सक्यौँ भने त्यो अनन्तकालसम्म रहन्छ र त्यसले हाम्रा सेवा प्रवाहलाई सहयोग गर्छ। त्यस कारणले पीडामा रहेकालाई सहयोग गर्ने, सहयोगको वातावरण बनाउने यो अवसर भएको कारणले गर्दा एकदमै तपाईँहरू संवेदनशील हुनुहोस्, आफूले सक्दो सहयोग उपलब्ध गराउनुहोस् र व्यवहारको सन्दर्भमा तपाईँहरूले गलत गर्नुहुन्छ भने त त्यो कुनै पनि प्रहरीहरू, म त एकदमै स्पष्ट छु, राम्रो गर्ने मान्छेलाई ठाउँको ठाउँ पुरस्कृत गर्ने।
तर त्यो सुनिँदैन नि, राम्रो गर्नेलाई राम्रो गरियो भनेर सुन्ने हुँदैन नि।
हजुर, अनि तपाईँ अब हेर्नुहोस् न त, म इभन योभन्दा अगाडि जति पनि युनिटहरूमा बसेँ त्यहाँ मेरो स्पष्ट छ, पुरस्कार र सजाय भनेको तत्काल गर्ने हो होइन।
हामीले आउने कुराहरू नै आउँदैन।
तपाईँले कुनै काम गर्नुभयो, राम्रो काम गर्नुभयो भने तपाईँलाई तत्काल चाहिँ पुरस्कृत गरियो भने पो त्यसको चाहिँ नि के हुन्छ भने त्यसको मान रहन्छ होइन, त्यसको चाहिँ नि महत्त्व रहन्छ।
होइन दिउँला 3 महिनापछि दिएपछि त्यसको केही भ्यालु रहँदैन। त्यस कारण तत्काल पुरस्कृत गर्ने हो, तत्काल कारवाही गर्ने हो, किनभने राम्रो गर्ने मान्छेहरू अगाडि बढ्नुपर्छ।
फैसला अन the spot,
अनि फैसला अन the spot हो, तत्काल गर्ने हो। राम्रो मान्छेलाई प्रोत्साहित गर्नुपर्छ अगाडि बढ्नलाई चाहिँ उसलाई चाहिँ अझ चाहिँ काम गर्ने वातावरण बनाइदिनुपर्छ प्रोत्साहित गरेर। र त्यो प्रोत्साहित गरेको कारणले अरूहरूलाई पनि ल यस्तो हुँदो रहेछ भनेर चाहिँ अरूहरूलाई पनि राम्रो काम गर्नलाई प्रेरित गर्नुपर्छ, ठाउँको ठाउँ गर्ने हो। र साथसाथै गलत गर्छन् भने अब यहाँ त कहाँ गलत गर्न पाइयो र होइन, गलत गर्छु भनेर चाहिँ फिल्डमा खटिन्छ, खट्ने अनिखेरि चाहिँ यो सेवा प्रवाह गर्ने वा आफूलाई दिएको जिम्मेवारी बाहेकका कामहरू गर्छन् भने त्यस्ता प्रहरीहरू त अब हामीले चाहिँ हाम्रा सङ्गठन विगतमा चाहिँ धेरै यस्ता कामहरूले गर्दाखेरि बदनाम भए।
छोड्नेवाला छैन।
त्यस कारण दुई चारजना मान्छेहरू त्यस्ता किसिमका मनोवृत्तिका छन्, त्यस्ता किसिमका मनस्थितिका छन्, आफूलाई सुधारेर लैजान भएपछि तिनीहरूलाई चाहिँ हामीले अब छुटाएर लैजाने हो।
अब जस्तो जाउँ प्रदेश, यो जुन देश सङ्घीयतामा गइसकेपछि प्रदेशमा आयो र प्रदेशको आफ्नै प्रहरी हुने, आफ्नै ढाँचा हुने क्रम अब सुरु हुन्छ, चैतदेखि सुरु हुने भनिएको थियो। यद्यपि कोरोना कहरले त्यो रोक्यो। अब त्यो चिजलाई पुरा हुने, यो कोरोना कहर चाहिँ एकातिर छ, यहाँ बनाउने ऐन समायोजनका कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, के सोचिराख्नु भएको छ यो वागमती प्रदेशलाई समग्र रूपमा लिएर जाने सवालमा?
होइन त्यसको लागि अहिले हाम्रा कामहरू त्यो हाम्रा नियमित जिम्मेवारीहरू त छँदैछन् होइन। मैले अघि पनि भने, खास गरी शान्ति सुरक्षाको चाहिँ अपराध नियन्त्रण अनुसन्धानको त्यो जिम्मेवारी हाम्रो प्राइम जिम्मेवारी, त्यो त जिम्मेवारी छँदैछन्। अहिले चुनौतीपूर्ण जिम्मेवारी कोरोनाको सङ्क्रमणको विरुद्धमा चाहिँ हामीहरू चाहिँ फ्रन्टलाइनमा बसेर काम गर्ने त्यो अर्को चुनौती छँदैछन्। तर मेन अर्को चाहिँ नि हाम्रो चाहिँ चुनौती भनेको जुन यो समायोजन भएको छ होइन, अहिले राष्ट्र नै सङ्घीयतामा गइसकेपछि नेपाल प्रहरी पनि अब सङ्घीयता अन्तर्गत चाहिँ विभिन्न किसिमका प्रादेशिक संरचनाहरूमा जान्छ। त्यसका लागि चाहिँ करिब करिब हाम्रो सङ्घीय संरचना होइन र चाहिँ प्रादेशिक संरचना के हुन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो प्रहरी प्रधान कार्यालयले वर्कआउट गरिसकेको अवस्था हो। हामी पनि त्यसमा सहभागी थियौँ, कतिपय ठाउँहरूमा कतिपय इस्युहरूमा हामी पनि त्यसमा सहभागी भयौँ, आफ्ना मनका कुराहरू पनि राख्यौँ र त्यो संरचना त्यो स्ट्रक्चर बमोजिम अब प्रदेशलाई पनि लैजानु पर्ने भएको हुनाले चाहिँ त्यो अहिले चाहिँ एकदमै गहन जिम्मेवारी हो, त्यो पुरा गर्छौँ।
अब अर्को जाउँ, कोरोना कहर हाम्रो एकातिर रहेको छ भने अर्कोतर्फको कुरा गर्ने हो भने अब चुनौती के देख्नुभयो वागमती प्रदेशमा तपाईँ आइसकेपछि? देखियो कोरोना कहर त एउटा छ, यो आइरहेको तत्काल तपाईँ आउनुभन्दा अगाडि थियो, यो रहिरहेको छ। यो बिचमा तपाईँले देखेको चुनौती के हो र वागमती प्रदेशलाई समग्र रूपमा तपाईँले कसरी हेर्नु भएको थियो, कसरी बुझ्नु भएको थियो र के पाउनुभयो आइसकेपछि? झ्याट्टै ब्रिफिङ गर्दाको विषय पनि तपाईँले आफूले जानकारी अघि नै भन्नुभयो, प्रविधिको प्रयोग गरेर त्यहाँका चाहिँ जिल्ला स्थित प्रमुखहरूसँगको सम्पूर्ण विवरण पनि मैले जानकारी लिएँ भनिसकेको अवस्थामा।
हजुर हजुर, तपाईँले चुनौती हुनु भन्नुभयो होइन। अब यो प्रदेशका अहिले प्रदेश प्रमुखको रूपमा म यहाँ कार्यरत भएर आएँ। म यो प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा बसेर पहिल्यै पनि जिल्ला प्रमुखको हैसियतले काम गरिसकेँ। जस्तै मकवानपुरमा पनि बसेर गएको हो, म सिन्धुपाल्चोकमा पनि बसिसकेको छु कार्यालय प्रमुखको रूपमा, अनि हाम्रो काभ्रेमा पनि बसिसकेको छु। त्यस कारणले मलाई यो जिल्लाको अवस्था के हो त होइन, खास गरी सुरक्षासँग सम्बन्धित आवश्यक चाहिँ थ्रेट के हो, चुनौती के हो भन्ने कुराहरू चाहिँ राम्रै जानकारी छ। र यो समग्रमा हेर्ने हो भने मैले त हाम्रो के छ भने अब चुनौतीहरूको सन्दर्भमा अपराधको स्थिति पनि अन्य भन्दा पनि धेरै नै छ यो उसमा होइन। त्यो एउटा अपराधलाई नियन्त्रण गर्ने चुनौती छँदैछन्। खास गरी तपाईँले भने जस्तै दुईवटा चाहिँ नि चिन र चाहिँ नि इन्डियासँग जोडिएको कारणले गर्दाखेरि काउन्टर पार्टसँगको समन्वयको एउटा राम्रो स्तर बनाउनु पर्ने त्यो पनि चुनौती छ होइन। खास इन्डिया ओपन बोर्डर छ, ओपन बोर्डरबाट आउने तस्करीका कुराहरू र अन्य तस्करी मात्रै होइन, विभिन्न किसिमका इलिगल गतिविधिहरूलाई कन्ट्रोल गर्ने ती पनि अनैतिक क्रियाकलाप गर्ने चुनौतीहरू पनि छँदैछन्।
तस्करी हुने कुराहरू त भइहाले, अनैतिक क्रियाकलापहरूदेखि गर्ने
र खास गरी अब अहिले तत्काललाई त आइसकेको छैन, अहिले यस प्रदेश अन्तर्गत 10वटा जिल्लाहरू मात्रै छन् होइन। तर अब अहिले नै ठ्याक्कै भन्न सक्ने अवस्था त होइन, तर पछिको अवस्थामा मैले बुझेअनुसार चाहिँ काठमाडौँको काठमाडौँ, भक्तपुर र ललितपुर पनि यसै प्रदेश अन्तर्गत आउँदैछन्। त्यो आउने हो भने त यो जिल्लाको चुनौती त कहाँ बढ्छ कहाँ बढ्छ। र त्यसबाहेक पनि अहिलेको सन्दर्भमा काठमाडौँ राजधानीसँग जोडिएका जिल्लाहरू यस प्रदेश अन्तर्गत रहेको कारणले गर्दाखेरि अब राजधानी प्रवेश गर्ने, राजधानीबाट निस्किने मान्छेहरू यसै अन्तर्गत चाहिँ यो अन्तर्गत जाने भएको कारणले गर्दाखेरि केन्द्र भागको अन्तर्गतमा हुने ती सबै अपराधहरू पनि यहाँ हुन्छ।
देशकै केन्द्र भाग पनि पर्यो फेरि।
त्यो चाहिँ चुनौती छ।
अब के छन् त यी यस्ता चुनौतीलाई सामना गर्ने के कस्ता योजना बनाउनु भएको छ जब डिआईजी वसन्त लामाले कमान्ड सम्हाल्यो वागमती प्रदेश भनिसकेपछि?
होइन, त्यसका लागि अब योजना अब बनाउने क्रममा त छ, अहिले नै तत्कालै योजना बनाइसकेको अवस्था चाहिँ होइन। मैले भने अहिले हाम्रो
भने त मोटामोटी योजना त हुन्छ नि, म यो बनाउँछु अथवा यति बनाएर म सार्वजनिक गर्छु र म चाहिँ एक्सन हिसाबले नै अगाडि बढ्छु भन्ने कुराहरू त रहन्छन् नि त।
होइन होइन, त्यसैले त्यो योजना पनि अब ती सबै समग्रमा अध्ययन गरेर बनाइने कुराहरू हो होइन।
फेरि
त्यस कारणले चाहिँ पहिला समग्र अध्ययन गर्छौँ होइन। समग्र अध्ययन गरिसकेपछि अहिले के छ भने लगत्तै हामी समायोजन प्रक्रियामा जान्छौँ। समायोजन प्रक्रियामा जाँदाखेरि हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, किनभने जनशक्तिका कुराहरू, डिप्लोइमेन्टका कुराहरू र त्यही अन्तर्गतका चाहिँ कामका बाँडफाँडका कुराहरू चाहिँ त्यो पहिलो व्यवस्थित गर्ने हो। र त्यसका लागि यो त आफ्नो ठाउँमा चल्दै चल्दै गरिरहेका छन्, तर त्यो समयमा जुन हामीले नियमित रूपमा गर्नुपर्ने पुरा गर्नुपर्ने जिम्मेवारी छन् होला, त्यहाँ पुरा गर्नको लागि चाहिँ जिल्लाहरू जो फिल्डमा खटिएका छन् र नेपाल प्रहरीका जुन कार्यक्षेत्रमा खटेर काम गरेका छन्, जुन प्रत्यक्ष रूपमा नागरिकको सम्पर्कमा रहिकन काम गरेका छन्, त्यसलाई बढीभन्दा बढी एक्टिभ गरी अझ क्रियाशील बनाई चाहिँ काम गर्ने मेरो अहिले योजना छ तत्कालका लागि। त्यस कारणले त्यसबाहेक चाहिँ कुन कुराहरूमा फोकस गर्ने, तपाईँले भने जस्तै तस्करीमा फोकस गर्ने हो कि के अरे यहाँ भएका चाहिँ नि लागु औषधको क्षेत्रमा चाहिँ नि कन्सन्ट्रेट हुने हो कि होइन, वा चाहिँ साइबरको अहिले जुन बढ्दै गएको छ साइबरमा चाहिँ हामीले कन्सन्ट्रेट गर्ने हो कि, यी यावत कुराहरू भने के हो भने त्यसपछि चाहिँ हामी लगत्तै हामी बनाउँछौँ।
अपराध
आएको अहिले त 3 दिन त भयो, त्यसपछि त्यो बनाउँदै गएछ। अहिले नै तत्काललाई चाहिँ यो गर्छु ऊ गर्छु भन्ने होइन। अहिले विशेष फोकस भनेको कोरोनासँग सम्बन्धित छ। दोस्रो चाहिँ म वर्कआउट गर्दैछु समायोजनको, उसलाई पनि वर्कआउट गर्दैछु सँगसँगै। अनि तेस्रो चाहिँ भनेको के हो भने त्यसपछिको अवस्थामा चाहिँ नि जुन हामीले अहिलेसम्म शान्ति सुरक्षाहरू राख्यौँ त्यसलाई अझ मजबुत कसरी बनाउँदै जाने र ती मजबुत बनाउने सन्दर्भमा चाहिँ के के कुराहरू गर्नुपर्छ। म त जहिले पनि फोकस गर्छु प्रहरीमाथि होइन। म जहाँ पनि गए पनि मैले पहिला के भन्थेँ भने पहिलो प्रहरी कर्मचारीहरू राम्रो हुनु पर्यो, त्यसपछि अनुसन्धानका कुरा, नियन्त्रणका कुरा, शान्ति सुरक्षा कुराहरू ती सबै आफै आफ कन्ट्रोल हुँदै जान्छ। त्यस कारणले प्रहरी ठिक हुनु पर्यो र अहिले मैले भनेको प्रहरी ठिक राख्ने होइन, त्यो प्रायोरिटी, पहिलो प्रायोरिटी भने पहिलो प्रहरी ठिक राख्ने, प्रहरीलाई क्रियाशील बनाउने, राम्रा प्रहरी कर्मचारीलाई प्रोत्साहित गर्दै अगाडि बढाउने र नराम्राहरूलाई फिल्टर गर्दै लैजाने, मौका दिने, सहज सुध्रिँदैन भने त्यसपछि चाहिँ हटाउँदै जाने।
त्यो नै पहिलो हुने। अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र यो बिचमा अब जस्तो यो वागमती प्रदेश अन्तर्गत मानौँ चितवन, मकवानपुर, काभ्रे, सिन्धुपाल्चोक, धादिङ अन्य जिल्लाहरू छन्। यी जिल्लाहरू भनौँ, अझ भनौँ चितवन र मकवानपुर प्रदेश राजधानी पनि भयो। चितवन अब भिआइपी हबहरू भनौँ न, भिआइपीहरू पनि हुनुहुन्छ, शीर्ष नेताहरूको चाहिँ गृह जिल्ला पनि उहाँहरूको मुभमेन्ट पनि भइराख्ने र यहाँ आउने प्रमुखहरू चाहिँ एकदम तत्काल चेन्ज हुने, एकदम चाहिँ त्यो खालको चाहिँ मनस्थिति पनि रहने। यो अवस्थामा विभिन्न खालका चेन्ज हुँदा ती घटनाक्रमहरूलाई चाहिँ प्रभावित पार्ने कामहरू पनि भइरहेछन्। यस्तो चिजहरू नियन्त्रण गर्न के कदम जस्तो पहल कदमी रहन्छ तपाईँको?
होइन, कुनै पनि जिम्मेवारीमा पाएका व्यक्तिहरू यो अवधिसम्म बस्छु, यो अवधिसम्म रहन्छु भन्ने कुरा ग्यारेन्टीका साथ आएका हुँदैनन् होइन, हुँदा पनि हुँदैन त्यो। तर के हो भने तपाईँले भने जस्तै कार्य क्षेत्रमा प्रवेश गरी राम्रा काम गर्दै जाँदाको अवस्थामा चाहिँ परिवर्तन भइदियो भने एक त ती प्रहरी कर्मचारीको मनोबल पनि गिर्ने भए र अर्को कुरो उसले एउटा जुन स्ट्यान्डर्ड मेन्टेन गरिरहेका हुन्छ त्यसमा ब्रेक हुन्छ, किनभने नयाँलाई त समय लाग्ने भयो। त्यस कारणले मेरो कार्यकालमा यी कुरालाई चाहिँ तपाईँले भने जस्तै म विशेष ध्यान दिन्छु। खास गरी यदि कुनै जिल्लाको कमान्ड वा चाहिँ कुनै युनिटको कमान्ड, कुनै इकाइको कमान्ड वा त्यसबाहेक पनि कमान्ड नभए पनि अन्तर्गत रहिकन काम गर्ने कुनै प्रहरी कर्मचारीले उत्कृष्ट तरिकाले काम गरिरहेका छन् भने त्यसलाई परिवर्तन गर्ने जुन पहिलाको जुन त्यस्ता छ त्यसलाई चाहिँ ब्रेक गर्छु होइन, राम्रो ब्रेक हुन्छ।
त्यो ब्रेक हुन्छ।
किनभने कसैको पनि परिवर्तन कारणसहित मात्र हुनुपर्छ।
अवधि नपुगेको अवस्थामा। त्यस कारणले चाहिँ नि यदि कारण छन् भने कुनै पनि समयमा मैले भने एक वर्ष न्यूनतम हामी जिल्ला प्रमुख एक वर्ष रहन्छन् भनेर हामी भन्छौँ, तर त्यो न्यूनतम भनेर भनेको हो, तर त्यसलाई हामी बढाउनु पनि सक्छ वा राम्रो काम गरेन भने हट्न पनि सक्छ। त्यस कारण चाहिँ अबको जमाना भनेको हाम्रो
भनेपछि कारण दिने सहितको त्यो खालको नीति पनि अब प्रदेश वागमती प्रदेशमा त्यो खालको बन्नेछ।
बन्छ होइन, अपर्च्युनिटी सबै
भनेपछि प्रहरीको मनोबल बढाउने खालका काम हुन्छन् जसले नागरिकलाई सेवा पाउन सहज हुनेछ।
ओ अपर्च्युनिटी दिने हो, अपर्च्युनिटी दिने हो, तर त्यो दिएको अपर्च्युनिटीमा कसैले चाहिँ राम्रो काम गर्न सक्दैन वा क्षमता हामीले सोचे बमोजिम काम गर्न सक्दैन, स्ट्यान्डर्ड बमोजिम काम गर्न सक्दैन भने हामीले त्यसले दिएका अपर्च्युनिटीलाई लिएर अर्को व्यक्तिलाई चाहिँ हामी ती अपर्च्युनिटी दिन्छौँ। त्यस कारणले अनाहकमा वा कसैले चाहिँ केही भन्दैमा चाहिँ हामी कसैलाई चाहिँ नि तुरुन्तै परिवर्तन गर्दैनौँ, होइन, हामीसँग कारण छ, उसले कामको चाहिँ नि प्रदर्शन राम्रो गर्न सकेन वा कुनै किसिमको गलत कामहरू गरेछ भने त्यो कुनै पनि समयमा चाहिँ नि हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ।
अब जाँदा जाँदैको क्रममा अलिकति यो प्रहरी सङ्गठनकै कुरा जोडौँ, अलि जोडिया छ, यो तातो विषय पनि हो।
हजुर।
प्रहरीका पूर्व अधिकृतहरू अझ भनौँ न आइजिपी नै अपहरणमा चाहिँ काण्डमा आएको भन्ने कुरा चाहिँ आइसकेको छ होइन। अब प्रहरी नै यसरी बदनाम हुँदै गइरहेछन्, यो अवस्थामा निर्वृत्त भइसकेपछि उनीहरू यस खालको क्रियाकलाप चाहिँ गर्दाखेरि यसतर्फ चाहिँ तपाईँको धारणा के हो, के भन्नुहुन्छ? खासमा एउटा प्रदेशको प्रमुख पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ र के हो धारणा?
होइन, मेरो स्पष्ट धारणा छ, प्रहरी भनेर चाहिँ वर्दी लगाइसक्नुभयो भने तपाईँ वर्तमानको प्रहरी अनि सेवानिवृत्त हुनुपर्छ, भूतपूर्व प्रहरी होइन, सेवानिवृत्त प्रहरी, प्रहरीको त लाग्छ। त्यस कारणले कसैले प्रहरीको वर्दी लगाएको छ भने वा प्रहरीको नाम आफूलाई लिएको छ भने त्यसले प्रहरीको जिम्मेवारी जुन प्रहरीले गर्नुपर्छ भनेर चाहिँ भनिएको छ, जुन गर्नु हुँदैन भनेर भनिएको छ, ती कुरालाई पालना गर्नुपर्छ, चाहे ती वर्तमानका प्रहरी हुन् चाहे ती पूर्व प्रहरी हुन्। र तपाईँले भने जस्तै अहिले जुन पूर्व प्रहरी चाहिँ नि हाम्रो महानिरीक्षक आइजिपी साहबकै चाहिँ नामहरू चाहिँ जोडियो अपहरणमा भन्ने कुराहरू, अब त्यो तथ्यगत कुराहरू मलाई चाहिँ नि डिटेल त थाहा छैन, मैले पनि केही मिडियाहरूमा सुनेको हुँ, तर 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 होइन, त्यसैले मैले भने नि प्रहरीको नाम चाहिँ नि राखिसकेपछि त्यस्ता गलत काममा चाहिँ कोही पनि संलग्न हुनु हुँदैन, कोही पनि संलग्न हुनु हुँदैन।
आइजिबी तर आयो भनेर उहाँले म पनि गएको हो भन्नुभयो नि त, फेरि मुसियो नि त।
मैले भने किनभने त्यसको पछाडि प्रहरी छ, प्रहरी किन बदनाम भयो भन्दाखेरि त्यही कारणले त हो नि, एउटा 10 जनाले राम्रो गर्छ, एउटाले नराम्रो गर्छ, अनि एउटाले नराम्रो गर्ने बित्तिकै 10 जनालाई पनि नराम्रोमा चाहिँ जोड्छन्। त्यस कारणले प्रहरीको नाम जोडिएका कोही कसैले पनि, चाहे ती वर्तमानका हुन् चाहे ती पूर्व हुन्, कसैले पनि त्यस्ता गलत कामहरू गर्नु हुँदैन। यदि कसैले त्यस्ता किसिमका गलत कामहरू गरेका छन् भने त्यो चाहिँ नि क्षमायोग्य चाहिँ हुँदैन।
अब जाँदा जाँदै फेरि पनि यो वागमती प्रदेश अन्तर्गत 10वटा जिल्लामा हामी सौरा अनलाइनको एउटा टिमै तपाईँको यहाँका निमित्त प्रमुख हुनुहुन्थ्यो, यहाँको चाहिँ एसए साहब त्यस्तै गरी इन्सपेक्टर साहबसँगै हामी सँगसँगै पुग्यौँ र विभिन्न जिल्लामा पुग्दा त्यहाँका जनताले भनिरहेको थिए गाउँमा प्रहरी आउँदैन, विभिन्न सचेतनाका कार्यक्रमहरू लिएर भन्ने खालका गुनासोहरू आएका थिए र प्रहरी अझ पुग्दिनु पर्यो भन्ने कुरा छ। त्यो कुरालाई तपाईँको कार्यकालमा पुरा हुन्छ या हुँदैन र हामीले देखाइ पनि सकेका छौँ, त्यो सुनाइ हुन्छ कि हुँदैन त?
एकदम
अब तपाईँ नेतृत्वमा आइसकेपछि उहाँहरूले गरेका राम्रा कामका अनुसरण हुन्छ कि हुँदैन त?
एकदम एक होइन होइन एकदम भन्यो भने हाम्रो काम के हो भन्नुहोस् त? हाम्रो काम भनेको नागरिक सेवा होइन, हामी नागरिकसँग सेवा गर्ने, जसलाई सेवा गर्ने हो होइन, त्यससँग नजिक हुन सकेनौँ, त्यसको चाहिँ नि नजिक हामी जान सकेनौँ भने त हाम्रो कामको प्रायोरिटी के रहन्छ? हामीले जहिले पनि भन्दैछ र भनेका छौँ कि जबसम्म हामीले जसलाई सेवा दिने हो उसलाई विश्वास लिन सक्दैन, हाम्रो सेवाको प्रभावकारिता रहँदैन। काम त हुन्छ, तर कामको पनि प्रभावकारिता भन्ने हुनु पऱ्यो नि, होइन, प्रभावी काम हुनु पऱ्यो। त्यस कारणले प्रभावी कामको लागि जसलाई सेवा पुर्याउने हो, हामीले नागरिकलाई सेवा पुर्याउने भएको हुनाले चाहिँ नागरिकसँगको हाम्रो सम्बन्ध सुमधुर हुनै जरुरी छ। त्यस कारणले हाम्रो यो सम्बन्धको अभिवृद्धि गर्ने सिलसिलामा चाहिँ विगतमा जे जस्ता किसिमका सकारात्मक प्रयासहरू यस प्रदेश प्रहरी कार्यालय वा प्रदेश प्रहरी कार्यालय अन्तर्गत रहेका जति पनि चाहिँ प्रहरी युनिटहरूले गरे त्यसको निरन्तरता अझ सक्रियताका साथ हुन्छ, एउटा कुरो। र अर्को कुरो त्यसबाहेक अझ यसलाई व्यवस्थित बनाउन के गर्न सकिन्छ त्यसमा चाहिँ नयाँ हुन्छ।
थप नयाँ रचनात्मक कामहरू पनि
किनभने मैले भनिहालेँ, म जहाँ पनि गएँ खास गरी नागरिक केन्द्रित कार्यक्रमहरूमा चाहिँ मेरो चाहिँ अत्यन्तै रुचि रह्यो। म जहाँ पनि बसेको छु तपाईँले एकचोटि हेर्नुहोस्, चाहे म पोखरा बस्दाखेरि अवस्थामा होस्, चाहे म काठमाडौँ बस्दाखेरि समुदाय प्रदेश अधिकारी भर सुरु भयो, सुरु हुँदाखेरि काठमाडौँ जिल्ला होइन, काठमाडौँ भनौँ न, काठमाडौँ जिल्ला त्यत्रो ठुलो जिल्ला, त्यत्रा चाहिँ स्थानीय निकायहरू छन्, सबै जिल्ला निकायहरूमा चाहिँ संरचना बनाउने कामहरू, उहाँहरूसँग कोअर्डिनेसन कामहरू गर्ने र जनतालाई प्रोत्साहित उत्साहित गरेर नागरिकलाई आवश्यक रहेका कार्यक्रम प्रहरीको सहयोग, प्रहरीको सहकार्यमा चाहिँ सञ्चालन गर्ने धेरै कामहरू गरेँ। त्यस कारणले मेरो कार्यकालमा अझ यो काम विस्तृत रूपमा प्रभावकारी रूपमा अगाडि बढ्छ।
अब अन्त्यमा के भन्नुहुन्छ जसले यति बेला सौरा अनलाइन र सुनौलो अनलाइन टिभी एकसाथ हेर्नु भएको छ र समग्र प्रहरी अधिकृतहरू, वागमती प्रदेश अन्तर्गत सम्पूर्णवासीहरू, नेपालवासी, देश विदेशबाट पनि हामीलाई विभिन्न इन्टरनेटको माध्यमबाट, विभिन्न सामाजिक सञ्जालबाट पनि हेर्नुहुने दर्शक श्रोता दुवैका लागि?
सबभन्दा पहिला त कार्यक्षेत्र प्रवेशको प्रारम्भमा तपाईँले चाहिँ मलाई आफ्ना कुराहरू राख्ने चाहिँ अवसर दिनुभयो। म यसै अवसरलाई प्रयोग गर्दै के भन्न चाहन्छु भने खास गरी मेरा प्रहरीहरू पनि हुनुहुन्छ भने हामी प्रहरी भने जनताका सेवाका लागि हौँ। त्यस कारणले जनताका सेवा गर्नका लागि जति पनि अवसरहरू छन् त्यसलाई चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोस्। अहिले कोरोनाको सङ्क्रमणको अवस्थामा हाम्रो लागि एकदमै ठुलो अवसर, चुनौती हाम्रो सामु आइपुगेको छ। त्यस कारणले त्यो चुनौतीलाई सामना गर्दै अवसरहरूमा जनतासँग नजिक जाने यो जुन अवसर छ, जनताको काम गर्ने, जनताको सेवा पुर्याउने यो जुन अवसर छ, त्यसको हामी एकदमै चाहिँ अवसरलाई चाहिँ हामी चाहिँ उपयोग गरौँ। यो मैले हाम्रा प्रहरीलाई, कर्मचारीहरूलाई भन्न चाहेँ। र त्यसबाहेक आफ्ना क्षेत्रमा, आफ्नो जिम्मेवार युनिटहरूमा, जिम्मेवार इलाकाहरूमा गर्ने प्रहरीका कामहरूलाई अझ सशक्त गर्ने कामहरू त छँदैछन्। त्यसबाहेक म अरू के पनि भन्न चाहन्छु भने अहिले वास्तवमै हाम्रो देश पनि यो कोरोनाको कारणले गर्दाखेरि अत्यन्तै सङ्कटको अवस्थामा छ।
आक्रान्त भइराखेको छ, जनताहरू त्रासै छ, कायमै छ।
यसमा प्रहरीले पुर्याउनु पर्ने जिम्मेवारी, दायित्व पुरा गर्छ, तर पनि के हो भने खालि कतिपय कुराहरू वा चाहिँ कुनै पनि कामको प्रभावकारिताका लागि सहकार्य, सहयोग, समन्वयको अत्यन्तै आवश्यक पर्छ। त्यस कारणले यस अवस्थामा हामी फिल्डमा खटिएका मान्छे हौँ। त्यस कारणले हामीले फिल्डमा खटिँदा रहँदाखेरि हामीलाई सहयोग गर्ने र त्यसबाहेक जुन किसिमका अवस्थाअनुसार निर्देशनहरू आउँछ, तपाईँहरूसँग सहयोगको अपेक्षा गरिएको हुन्छ, त्यस्ता सहयोगहरूमा पनि तपाईँहरूको चाहिँ प्रभावकारी भूमिका रहोस् भन्ने म त्यो पनि अपेक्षा गर्न चाहे सबै नागरिकहरूमा। र साथसाथै यो प्रदेशमा आएको छु, यो प्रदेशको प्रहरी सुरक्षाको एउटा प्रमुखको हैसियतले यस प्रदेशमा मैले प्रवेश गरेको छु। त्यस कारणले यो प्रदेशलाई हैन अन्य प्रदेशहरूभन्दा उत्कृष्ट प्रदेशको रूपमा, नमुना प्रदेशको रूपमा पुर्याउनको लागि चाहिँ हामी हातेमालो गरेर अगाडि बढौँ।
र नमुना प्रदेशको
हैन, हामी शान्ति सुरक्षा अपराध नियन्त्रणका जिम्मेवार निकाय त हौँ, तर यी सबै शान्ति सुरक्षा अपराध नियन्त्रण प्रहरीको एक्लो प्रयासले मात्र प्रभावकारी रूपमा अगाडि नबढ्ने भएको हुनाले हामी हातमालो अगाडि बढेर अगाडि बढौँ। प्रहरी जहिले पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्छ र तपाईँहरूकै सहयोगको लागि चाहिँ मेरा प्रहरीहरू, यस प्रदेशका प्रहरीहरू चाहिँ अग्रसर रहने भएको हुनाले अबका दिनहरूमा हाम्रो सहकार्य, मेरो कार्यकालमा यो सहकार्य अझ उच्च तहले चाहिँ अगाडि बढोस्, यसको अपेक्षा गर्छु र यो अनुरोध गर्छु।
डिआईजी वागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख हुनुहुन्थ्यो। उहाँसँग गरेको आजको यो भलाकुसारी कस्तो लाग्यो तपाईँलाई? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो इमेल एड्रेस sauraonline@gmail.com गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ भने यो कार्यक्रम तपाईँले हामीलाई हेर्नु भएको छ, लाइक कमेन्ट र सेयर पनि गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। यतिन्जेल हेर्नुभयो सुन्नुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद। यतिन्जेल क्यामेरामा साथ दिने मित्र मेघनाथसँगै म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि आजको यो श्रृङ्खलाबाट बिदा माग्छु। अर्को साता फेरि फरक विषयवस्तु र फरक सन्दर्भमा माझ हामी आउनेछौँ। तबसम्म हामीसँगै रहनुहोला, लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।